देखिन शङ्कित बाबुलाई र अझै हाँसिन सुकन्या अनि हरथ्याइन् सब बात त्यो हजुरका ज्वाइँ यिनै हुन् भने। राजा छक्क परेर हर्षित भए गर्दै प्रशंसा अति, छोरीलाई अनेक आशिष दिए देखेर राम्रो मती, देखेर राम्रो मती। गर्दै आदर भूपले महलमा ल्याएर राखे अनि ठुलो यज्ञ सुरु गरे चेवनले आश्चर्य आफै पनि। बाँडे असिनेलाई सोमा उनले देवेन्द्रकै साथमा, जागे इन्द्र विछिट्ट पर्दछु भने वज्रै लिए हातमा, वज्रै लिए हातमा। रोकी वज्र समेत हात मुनिले कक्रक्क पारे अनि लत्रे इन्द्र तुरुन्त कायल भए साथै रौनै भने। पहिले वैद्य भनेर सोम नदी हेला गरेका थिए, त्यो सोमा हुती वैद्यलाई मुनिले देवेन्द्र साथै दिए, देवेन्द्र साथै दिए। छोरा रैवत नामका अति गुणी अनर्थका हुन् अनि जसले दिव्यपुरी रचे जलधिमा होस् राजधानी भने, जसले दिव्यपुरी रचे जलधिमा होस् राजधानी भने। राजा रेवतका थिए सुतसाई जेठा ककुन्दी भने, जेठा ककुन्दी भए। छोरी साथ लिएर सोध्दछु भने ब्रह्माजी भाठौँ गए, छोरी साथ लिएर सोध्दछु भने ब्रह्माजी भाठौँ गए। बेला गान बजानको रछ वहाँ पर्खेर एकैछिन सोधे योग्य गुणी छ को वर प्रभु यो दिव्य छोरी दिन। ब्रह्माले तिनका सुनि वचन ती हाँसेर आज्ञा भयो, राजन भूतलमा त छैन अघिको त्यो काल धेरै गयो, त्यो काल धेरै गयो। छोरीलाई एकका भनेर बरजो हेरेर यहाँ। छोरीलाई एकका भनेर बरजो हेरेर आयौ यहाँ। छोरा नाति पनाति वंश तिनका अहिले उहाँ छन् कहाँ। तस्मात् छन् नररूप शेष भगवान भुवा हर्ने भई। छोरी श्री बलरामलाई अवलौ देऊ तुरुन्तै गई, देऊ तुरुन्तै गई। यस्ता बात सुनेर भूपति गए आश्चर्य मान्दै अति। भेटी श्री बलरामलाई उनले छोरी दिए रेवती। देखे अद्भुत कालको अति स्वयं वैराग्यवाला बने। बद्रीमा तप गर्न शुद्ध मनले राजा गए ती अनि, राजा गए ती अनि। गर्छु वर्णन वंशपुत्र मनुका नाभागको नै पनि। धर्मात्मा निदारम संस्कार छोरा थिए सद्गुणे। धर्मात्मा निर्भ अम्बरीष जसका छोरा थिए सद्गुणे। गर्थे शासन सात दीप सबको ती चक्रवर्ती बने। सम्झन्थे तर भोग वैभव सबै सपना सरीका हनी, सपना सरीका हनी। भक्ति श्री हरिको र साधु जनको सेवा सदा गर्दथे। नित्यै दिव्य कथा सुनेर हरिका आनन्दमा पर्दथे। ठुला यज्ञ अनेक उत्सव गरे खर्चेर धेरै धन। विद्वान ब्राह्मण साधु सन्त सबको आनन्द पार्ने मन, आनन्द पार्ने मन। पूजा कीर्तन ध्यान भक्ति हरिको अत्यन्त गर्ने हुँदा बस्थ्यो चक्र अदृश्य भई नृपतिको रक्षा गरी सर्वदा। धारे व्रत ठुलो सपत्नीक भई त्यो द्वादशीको आने। पूजा गर्दछु एक वर्ष विधिले श्री कृष्णजीको भनी। पूजा गर्दछु व्रत एक विधिले श्री कृष्णजीको भनी। पूजा गर्दछु एक वर्ष विधिले श्री कृष्णजीको भनी, श्री कृष्णजीको भनी।